मुम्बई, जसलाई सपनाहरूको सहर भनिन्छ, तर फेब्रुअरी 15 को यो दिन नेपाली क्रिकेटका लागि एउटा अधुरो सपनाको साक्षी बन्यो। वानखेडेको त्यो मैदान, जहाँ इतिहास कोर्ने अभिलाषा बोकेर हाम्रा गोर्खालीहरू उत्रिएका थिए, त्यहीँ आज शून्यता छाएको छ। वेस्ट इन्डिज विरुद्धको यो हार केवल अङ्क तालिकाको हार होइन, यो लाखौँ धड्कनहरूको एकैसाथ रोकिएको क्षण हो। टस हारेर ब्याटिङको निम्तो पाएको नेपालको सुरुवात कुनै डरलाग्दो सपनाभन्दा कम थिएन। वानखेडेको पिच ब्याटिङका लागि स्वर्ग मानिन्छ, तर नेपाली शीर्ष क्रमका ब्याटरका लागि यो एउटा श्राप साबित भयो। 6 फिट 7 इन्च अग्ला जेसन होल्डरले आफ्नो अनुभव र उचाइको फाइदा उठाउँदै नेपाली ब्याटिङको मेरुदण्ड नै भाँचिदिए। जेसन होल्डर, जसले आफ्नो अनुभवको उचाइबाट हाम्रा सपनाहरूलाई होचो साबित गरिदिए। पावर प्लेमा मात्र 22 रन र 3 महत्त्वपूर्ण विकेट। यहीँबाट खेल नेपालको हातबाट फुस्किसकेको थियो। जब चारैतिर अन्धकार छायो, तब एउटा दियो बल्यो। अनि जब सबैले आस मारिसकेका थिए, तब मैदानमा एकजना टाइगर उभियो, दिपेन्द्र सिंह ऐरी। उनले ब्याट होइन, देशको स्वाभिमान उचालेका थिए। दबाबको त्यो पहाडमुनि थिचिएर पनि उनले प्रहार गरेका ती छक्काहरूले भनिरहेका थिए, हामी लड्न छोड्ने छैनौँ। सोमपालको साथ र दिपेन्द्रको त्यो 58 रनको इनिङ्सले नेपालको स्कोर 133 रनमा समाप्त भयो। के यो वेस्ट इन्डिज जस्तो T20 power हाउसका लागि पर्याप्त थियो त? 134 रनको लक्ष्य वेस्ट इन्डिजका लागि केवल एउटा औपचारिकता मात्र बन्यो। साई होप र सिमरन हेटमायर, उनीहरूको ब्याटबाट निस्केका प्रत्येक रनले हाम्रो विश्वकपको सुपर 8को ढोका बन्द गर्दै लग्यो। न कुनै हतार, न कुनै दबाब, मात्र 15 ओभरमा उनीहरूले हाम्रो चुनौतीलाई इतिहासको पानामा सीमित गरिदिए। अब प्रश्न उठ्छ, हामी कहाँ चुक्यौँ त? के त्यो वानखेडेको पिचको दोष थियो? होइन, हामी चुक्यौँ धैर्यतामा, ठुला टोली विरुद्धको त्यो मानसिक दृढतामा। हामी चुक्यौँ पावर प्लेको गणितमा, जहाँ सुरुवातमै खुट्टा कमाउँदा दौड जित्न कदापि सकिँदैन। हामी चुक्यौँ साझेदारीको लयमा। एक्लो प्रयासले युद्ध त जितिएला, तर क्रिकेटको मैदानमा युद्ध जित्न 11 जनाकै सुर मिल्नु अनिवार्य हुन्छ। विश्वकपको मञ्चबाट बाहिरिनुको पीडा गहिरो छ, तर कथा यहीँ सकिँदैन। अब फेब्रुअरी 17 का दिन हाम्रो सामना स्कटल्यान्डसँग हुँदैछ। यो खेल अब अङ्कका लागि होइन, यो खेल अस्तित्व र प्रतिष्ठाका लागि हुनेछ। गल्तीहरू सच्याउने मौका यही हो। विश्वलाई देखाउनु छ, हामी लड्यौँ, हामी हार्यौँ, तर हामी भागेका छैनौँ। घाउ निको हुन समय लाग्ला, तर गोर्खालीको रगतमा हार मान्ने बानी छैन। खेल केवल जित्नका लागि होइन, यो प्रतिष्ठाका लागि हो। यो गुमेको आत्मविश्वास फर्काउनका लागि हो। मुम्बईको यो माटोमा स्कटल्यान्ड विरुद्धको त्यो अन्तिम खेल एउटा सुखद विदाई र नयाँ बिहानीको सुरुवात हुनेछ। अझै एक लडाइँ बाँकी छ। हामी लड्छौँ, हामी सिक्छौँ र हामी फेरि उठ्नेछौँ। जय नेपाल।